म नै स्वयं छु। जिल्ला अदालत जलाउँदै गर्दा, उच्च अदालत जलाउँदै गर्दा हामी स्वयं त्यहाँ छौँ। हाम्रा सहकारीका पीडितहरू हामी त्यहाँ छौँ। जल्दै गर्दाखेरि हाम्रो कानले सुनेको छ, आँखाले देखेको छ, के भनेर जलाइयो, कसो गरियो, टाउकोमा छातीमा हात राखेर कसम खुवाइयो, यो सहकारीको होइन होला, यो चिज निकाल्नुहोस् भन्दाखेरि निकालौँ भन्दा यो सहकारीको हो कि होइन, रवि लामिछानेको हो कि होइन भनेर सोधियो। रवि लामिछानेको होइन भने छातीमा हात राख्ने र कसम खानुहोस्, टाउकोमा हात राखेर कसम खानुहोस् भनेर कसम खुवाउन लगाइयो। यो स्वयं मलाई भएको कुरा हो। त्यो भएको हुनाले जिल्ला अदालत जल्दै गर्दा केही सुरक्षित गर्न सकिन्छ भने गरौँ भनेर राति 10 बजीसम्म पनि हामी जिल्ला अदालत र उच्च अदालतमा खटिएका थियौँ। तर जे जे गर्न सकियो, जति गरियो, हाम्रो गच्छले, हाम्रो शरीरले भ्याएसम्म गरियो। हामी समाधान र सुरक्षा दिने र बचाउने थोरै, जलाउने र नष्ट गर्ने धेरै भएपछि खासै कुनै ठुलो काम गर्न सकिँदो रहेन रहेछ। त्यो भएको हुनाले यो कसैलाई कसैसँग सबुत प्रमाण मागिरहनु पर्ने अवस्था छैन। छानी छानी यहाँ सहकारीको फाइल थियो, यहाँ यो मुद्दा सम्बन्धी फाइल थियो, यहाँ फलाना व्यक्तिको फाइल थियो, यहाँ ढिस्कानाको थियो भनेर छानी छानी 3 नम्बर फाँट, 1 नम्बर फाँट, तपाईँको चाहिँ अनि त्यसपछि तहसिल शाखा, 13 नम्बर 14 नम्बरको रिट तथा दर्ता शाखा, यसरी जलाइयो कि सहकारी सम्बन्धीको कुनै पनि चिजै बाँकी नरहने हिसाब किताबले जलाइयो। तर जलाउनेलाई यो एका होला, सबै कुरो जले पनि कुनै न कुनै ठाउँमा केही सुरक्षित रहन्छ, भगवानको घरमा कतै न कतै सुरक्षित रहन्छ, त्यो कतैबाट फेरि पुनर्जीवित भएर आउनेछ भन्ने कुरा त्यो जलाउनेलाई थाहा होला, थाहा होला नहोला। त्यही भएर यी जलाउनेलाई यी अदालत फेरि चाहिन्छ कि चाहिँदैन, ती जलाउनेलाई प्रशासन चाहिन्छ कि चाहिँदैन, ती जलाउनेलाई यी मालपोत चाहिन्छ कि चाहिँदैन, यी जलाउनेलाई यी अदालत सरकारी वकिलको कार्यालय चाहिन्छ कि चाहिँदैन? म यहाँबाट सोध्न चाहन्छु। अब त हिजो चलाइयो ठिकै छ, जल्यो चलाइयो, तर यसको असर बिस्तारै ती जलाउनेका घर परिवारमा पर्छ कि पर्दैन? ती जलाउनेलाई कागजपत्र चाहिन्छ कि चाहिँदैन? ती जलाउनेका छोराछोरी विदेश पढ्न जानुपर्छ कि पर्दैन? ती जलाउनेको बिहे दर्ता नागरिकता बनाउनु पर्छ कि पर्दैन? सहकारीका फाइल मात्रै जलाइयो पनि सोचेका होला, तर सहकारीको फाइल सँगसँगै आफ्नो सम्पूर्ण विवरण जलेर गएको ती जलाउनेलाई एका होला कि नहोला? यी जलाउने हामी पोखरेली नै होइनौँ र, यी जलाउने हामी पोखरेलीवासी नै हौँ। भुटानबाट आएको, इन्डियाबाट आएको, पाकिस्तानबाट आएकोले जलाएको होइन होला। त्यो भएको हुनाले हाम्रै वरपर रहेका हाम्रै पोखरेलीवासी दाजुभाइ तथा दिदीबहिनीहरूले नै जलाउनु भयो। ठिकै छ, उहाँहरूलाई शान्ति मिल्यो होला, हामीलाई दुःख लागेको छ। किन भन्दा हाम्रो सहकारीका सम्पूर्ण प्रमाण जलेर गए, जलेर नष्ट गरियो। अब ती प्रमाणहरू फेरि सङ्कलन गर्न, फेरि बनाउन केही समय लाग्ला, यति मात्रै हो। जलेर नपाइने, जलेर खरानी नै भएर जाने भन्ने त छैन, तर अब मुद्दा झनै दलिलो दलिलो बनेर आउँछ। तिनै प्रतिवादीमाथि पनि मुद्दा दलिलो बनेर आउँछ, तिनै प्रतिवादीमाथि मुद्दा थपिएर आउँछ। उनीहरूलाई यो हेक्का छ कि थिएन, थियो कि थिएन? जलाइसकेपछि आफू सत्तामै पुगेको भए त छुट्टै कुरो हुन्थ्यो, तर अब तिनैमाथि पनि मुद्दा दलिलो र जटिल बनेर आउँछ भन्ने कुरा हेक्का थियो कि थिएन? त्यो भएको हुनाले हामीले सम्पूर्ण कागजपत्रहरू उच्च अदालत, जिल्ला अदालत, सरकारी वकिलको कार्यालय, उच्च सरकारी वकिलको कार्यालय, इभन पोखरा महानगरपालिकाको सहकारी शाखा पहिलोपल्ट सुरुमै जलाइयो। किन भन्दा सहकारी शाखामा हाम्रा फाइलहरू थिए। हामी सबै होला केन्द्र बिन्दु एउटालाई बनाइयो होला, तर सातवटै सहकारीका सबैका जले, सबै सहकारीका फाइल जलाए। जलाउँदै गर्दा सहकारीका विषयका ठाउँ जलाउँदै गर्दा अब सहकारीका मात्रै चिज जलायौँ भने यो चाहिँ प्रतिशोध जस्तो हुन्छ। त्यो भएर यो जिल्ला प्रशासन पनि जलाऊ, मालपोत पनि जलाऊ, लोकसेवा आयोग पनि जलाऊ, सबै जलाऊ, यो यतिसम्म जलाऊ कि जिल्ला शिक्षा कार्यालय पनि जलाइदिउँ। त्यसले के गरेको थियो? त्यो भएको हुनाले जलाउन पर्ने मात्रै मात्रै जलाएनन् कि जलाउन नपर्ने पनि जलाए। ठिकै छ, अब जलिसकेको कुरोलाई हामीले केही भन्ने कुरो भएन। अब ल जादुको छडी जस्तो गरेर त्यसलाई ठिक पार्ने कुरो पनि भएन। त्यो भएको हुनाले हामी यसप्रति घोर भर्त्सना गर्न चाहन्छौँ। यो एकदम गलत भयो, गलत गरियो। नेपालकै इतिहासमा माओवादीको 10 वर्षको आन्दोलनमा पनि नघटेको घटना, नभएको क्षति आज यो देशले बेहोर्नु परेको छ। त्यो भएको हुनाले यति धेरै ठुलो क्षति, यति धेरै ठुलो संरचना तोडफोड र आगजनी भयो, यो नेपालको इतिहासमा भदौ 24, 23 र 24 भनेर एउटा इतिहासमा लेखिने दिन बनेर रह्यो। त्यो भएको हुनाले जलाउनेले जलाएर गएर रातभरि आनन्द सुते होलान्। हामीलाई 4-5 दिनसम्म सुत्नु गाह्रो पर्यो। आँखा चिम्लिँदा अदालतको आगोभित्र बसेर निस्केको अवस्थामा त्यो आगोको राप आँखा चिम्लिँदा आँखामा आइरहन्थ्यो। त्यो भएको हुनाले हाम्रो सहकारीको सम्पूर्ण प्रमाण कागजपत्र जलाएर नष्ट गर्ने प्रयास गरियो, तर उहाँहरू विफल हुनुभएको छ, उहाँहरूको काम सफल भएको छैन। जलायन सकियो, अब प्रमाण छैन, तहसिल शाखामा राखेको सबै जल्यो, 3 नम्बर फाँटको जल्यो, सहकारी शाखाको जल्यो, 14 नम्बरको 14को जल्यो भनेर उहाँहरूले जल्यो भनेर गएर बर्थडे मनाएर केक काटेर खानुभयो होला, तर उहाँहरूलाई थाहा छ कि छैन, केही पनि जलेको छैन, सबै सुरक्षित छ। म यो भन्न चाहन्छु, सबै सुरक्षित छ। त्यो भोलि फेरि पुनः जीवित हुनेछ, फेरि मुद्दा त्योभन्दा दरिलो र जटिल बनेर जानेछ, अझै सशक्त बनेर अगाडि बढ्नेछ। त्यो भएको हुनाले अब हाम्रो यस चाहिँ सहकारी बचतकर्ताको हाम्रो अभियान, यो सङ्घर्ष हामीले बचत फिर्ता नपाइन्जेलसम्म, केवल दुईजना रहन्जेलसम्म पनि यो जारी रहनेछ। हामी मेलमिलापमा थियौँ, प्रतिवादीसँग मेलमिलापमा थियौँ, सहकारी सञ्चालनमा थियौँ, कतिले बचत पाउने अवस्थामा थियो, कुनै सहकारीको 1 लाख रुपियाँभन्दा मुनिको बचत फिर्ता भइसकेको अवस्था थियो, केही बचत प्रतिवादीले आफ्नो धन सम्पत्तिबाट हामीलाई उनीहरूको बिगो भरपाई गर्ने अवस्था थियो, कागजपत्र तयार हुँदै थिए, जग्गा फुकुवाको लागि जिल्ला अदालतमा निवेदन दायर गरिएको थियो। कास्की कारागारमा बसेका प्रतिवादीले बिगो बराबरको सम्पत्ति दिनको लागि त्यो सम्पत्ति फुकुवा गर्नलाई कास्की जिल्ला अदालतमा निवेदन दायर गरेका थिए, मिलापत्रको कागज बनेको थियो, सबै कुरो रेडी थियो। तर त्यो आगो लाउनेले यहाँ यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर सोचेनन्। ठिकै छ, अब ती कागजपत्र हामी फेरि तयार पार्छौँ। मिलापत्र हुँदै थियो, हाम्रो केही प्रतिवादीहरूसँग मिलापत्र हुँदै थियो, सरकारले के गर्यो के गरेन। वास्तवमा यो जलाउने डराउने भन्ने विषयमा म एउटा कुरो के भन्न चाहन्छु भने, कसैले पनि नभनेको कुरा, यो एउटा पार्टी र राजनीतिक विषय पनि छ। के थियो भन्ने कुरा एउटा राजनीतिक विषय पनि थियो। एकजनालाई कारागारबाट निस्कनु थियो, दुई चारजनालाई कारागारमै राखिरहनु थियो, एकजना रवि लामिछानेलाई कारागारबाट निस्कनु थियो। केपी ओली र शेरबहादुर देउवालाई त्यसलाई कारागारमै राखिरहनु थियो, दुई तिहाईको सरकारलाई उसलाई कारागारमै राखिरहनु थियो, एउटालाई कारागारबाट निस्कनु थियो, उसलाई जसरी पनि निस्कनु पर्ने, यो दुई तिहाईको सरकारलाई जसरी पनि राख्नुपर्ने। अब यो भएपछि अरू भएको केही पनि होइन, यो निस्किने र राख्ने बिचको द्वन्द्व हो। मैले बुझेको, यदि रवि लामिछाने बाहिर भएको भए यो आगै लाग्थेन, मेरो बुझाइ है, कसैले यसमा समर्थन गर्नुहोस् नगर्नुहोस्, मेरो बुझाइमा रवि लामिछाने बाहिर भएर धरौटीमा बाहिर भएको भए देशको कुनै पनि जल्थेन भन्ने मेरो बुझाइ हो। तर त्यही भएर यो दुई तिहाईको सरकारले के दम्ब देखायो भने, तिमी कारवाही नै गर्नुपर्ने मान्छे हौ, तिमीलाई पूर्वपक्षमै राख्नुपर्ने हो। हुनलाई मैले पनि भन्छु, ऊ पूर्वपक्षमै थुनामा बस्नुपर्ने मान्छे हो, उसको सबुत छ, प्रमाण छ, सबै कुरो छ, गर्नुपर्ने हो। तर उसलाई कसै गरी पनि बाहिर निस्किनु पर्ने थियो, 84 भन्दा अघि नै उसलाई बाहिर निस्किनु पर्ने थियो। यी फेरि दुई तिहाईको सरकारलाई के थियो भने, दुई तिहाईको के भन्छ यो भविष्य के अरे गएको सरकार भनौँ न, अब यो भविष्य जस्तै हुन थाल्यो। अब यो त्यही त के भविष्य भूत भयो, भूतकालका सरकार, भविष्य होइन भूतकालका सरकार। भूतकालका सरकारलाई कस्तो थियो भने उसलाई 84सम्म बाहिरै निस्किन नदिने, चितवन, बुटवल, भैरवा, पोखरा, कास्की जसै भए पनि राख्नुपर्ने, अनुसन्धानले गर्नुपर्ने, अदालतले गरेको कुरो सरकारको पनि यसमा केही थियो थिएन, हामीलाई थाहा भएन। तर नियम र कानुन र सँग जाने हो भने, अदालतसँग जाने हो भने पूर्वपक्षमा थुनामा गएको मान्छे पोखराबाट हामीले त पठाएकै हो, बुटवलले गरेको मान्छे। अब यही एउटा थुन्ने र निस्किनेको होटबाजीमा यी विभिन्न किसिमका षड्यन्त्र भए, विभिन्न किसिमका कार्यक्रमको आयोजना गरियो, डढ्ने, डराउने, भाग्ने, भगाउने सबै सुनियोजित कार्यक्रम तय गरियो र यत्रो विध्वंस मचाइयो। मैले जानेको यति हो। त्यो मान्छेलाई खुरुक्क पूर्वपक्षका लागि धरौटिया बाहिर छोडे भए यो आगै नलाउनु रहेछ जस्तो अहिले हामीलाई अनुभूति भइरहेछ। अब फेरि छोडिदिने भनेर थुन्नुपर्ने मान्छेलाई छोडिदियो भन्न खोजेको पनि होइन, तर हामीले के भनेका थियौँ भने आउनुहोस्, मिलौँ, मिलापत्र गरौँ, पाँचवटै सहरमा तपाईँलाई लगेर आमसभा गर्छौँ, तपाईँ सहकारी ठग होइन भनेर प्रमाणित गर्छौँ, हामी तपाईँलाई लिएर पाँचवटै हाम्रो सहकारीको उसमा जान्छौँ, आउनुहोस्, तपाईँले बिगो तिर्नुहोस्, अन्य प्रतिवादीहरूलाई पनि, अन्य सहकारीका प्रतिवादीहरूलाई पनि मेलमिलापमा लैजाउँ, बिगो भरपाई गर्न अग्रसर गरौँ, सबैलाई यो सल्लाह सुझाव दिउँ। एकजनालाई ठुलै व्यक्तिले गरेपछि अन्य सेवा शिखर, इमेज, मित्र मिलन हरेक चाहिँ सहकारीका व्यक्तिहरूले पनि गर्छन्। यो वातावरण सिर्जना गरौँ भन्दा 3 हप्ता 4 हप्ता अगाडि, 1 महिना अगाडि काठमाडौँ बोलाएर भेट्दै भेटेनन्, नेम लिस्ट बोलाएर 10 जनालाई गएर बोलाएर गएर गरेनन्। त्यो भएको हुनाले यो यिनीहरूको एउटा सरकारको थुन्नी उगर्ने, अर्को बाहिर आउनुपर्ने, यही बिचमा यत्रो सुनियोजित ढङ्गबाट सम्पूर्ण देशको संरचना खरानी बनाइयो, ध्वस्त बनाइयो। बरु सहकारीको मात्रै फाइल डढाउने हो भने भए त्यो कार्यालयबाट हामी बाहिर निकालिदिन्थ्यौँ, त्यो कार्यालयबाट बाहिर निकालिदिन्थ्यौँ, बाटोमा जलाए भए हुन्थ्यो। सहकारीको मात्रै चाहिँ गर्ने हो भने भए हामी त्यसको मुद्दै फिर्ता लिइदिन्थ्यौँ। यतिसम्म पनि भएको छ कि अहिले हामीले यो दुर्दशा हेर्दाखेरि, हाम्रै वरिपरिका कार्यालयका दुर्दशा हेर्दाखेरि यतिसम्म पनि भएको छ कि त्यसलाई बरु बचतै छोडिदिन्थ्यौँ, पैसै माग्थेनौँ, प्रतिवादी नै होइन भनिदिन्थ्यौँ। जस्तो अहिले नलिकन साइन गरेर मैले पाएँ भन्नुहोस् भन्ने पनि चलेको छ, यो कुरो पनि कुनै सहकारीमा यो आएको छ। त्यही भएर कसरी भन्ने होला भनेका छौँ। बरु यसरी जलाउँछन्, खरानी बनाउँछन् भने थाहा भए ल हाम्रो पैसा चाहिँदैन, बरु यो नगर्नुहोस् भनेर भन्थ्यौँ। आज यतिका दिन भइसक्यो, सडकमा सुरक्षा छैन, प्रहरी छैनन्, कोही पनि सुरक्षा निकायहरू छैन, जेल कैदीबाट फरार भएकाले श्रीमतीको हत्या गरेका छन्। हामी सशङ्कित छौँ, भरे के हुने हो, भोलि के हुने हो हामीलाई थाहा छैन। यत्रो विध्वंस, यत्रो नष्ट, यतिको क्षति यो देशले यो अवस्थामा आएर बेहोर्नु पर्दा देश कति वर्ष पछाडि धकेलियो, यो अनुमान हामी सबैले गरेका छौँ, सबैले गर्नुभएको होला। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने अन्त्यमा यो सबै एक दुईजनाको राजनीतिक हिसाबले प्रतिशोध भयो, प्रतिशोध भयो भन्थे, तर सरकारले प्रतिशोध गर्यो गरेन, ती प्रतिवादीले हामीलाई त प्रतिशोध देखाए, हाम्रो सहकारीमाथि प्रतिशोध त गराए, आफूमाथि प्रतिशोध भयो भएन थाहा भएन, उनीमाथि के भयो, तर हामीमाथि उनले प्रतिशोध त देखाए, अहिले आएर अन्त्यमा आएर प्रतिशोध देखाए। त्यो भएर गलत गरेको कहिले पनि राम्रो हुँदैन, टिक्दैन, झुट कहिले टिक्दैन भनेको जसरी निस्केका थिए त्यसरी फर्कनु पर्यो।